उपप्रमुखज्यूलाई मेरो प्रश्न, नसोचेको नै भयो, नगरपालिका मात्र होइन घरहरू पनि जले। त्यो विद्रोह पश्चात आजको मितिमा तपाईँलाई बाहिर हिँड्दा, कार्यक्रममा जाँदा, कार्यकर्तालाई भेट्दा, जनतालाई भेट्दा उपप्रमुखज्यू कतिको गाह्रो भयो त्यो ट्रमाबाट बाहिर निस्किन? तपाईँलाई डर लाग्यो अथवा अबको तपाईँको राजनीति करियर कतै न कतै डगमगाएको छ, पहिला जस्तो विश्वास जित्न गाह्रो भएको छ, अबको तपाईँको करियर वाइज कस्तो रहनेछ र त्यो ट्रमा मानसिक तनावबाट निस्किनका लागि कति समय लाग्यो त्यो भनिदिनु होला। सँगसँगै अर्जुन सरलाई चाहिँ मेरो प्रश्न, 84को चुनाव आउँदैछ, सबैजनाले जेनजीको कुरा गर्नुहुन्छ, 84 स्थानीय तहलाई नै म टार्गेट गर्दैछु। सबैले जेनजी भन्नुहुन्छ, म चाहिँ मिलेनियल हो, मेरो बुवामा चाहिँ जेनएक्स हो। ब्रिजिङको कुरा, ब्रिजिङको बिचमा मध्यस्थकर्ताको काम हामी मिलेनियलले गरिरहेको छौँ कि जेनजीसँग नि चाहिँ नि हातेमालो गर्नै पर्ने, अग्रज जेनएक्सको चाहिँ मातहतमा हिँड्नुपर्ने। 84को चुनावमा जेनजी लगायत मिलेनियल जेनेरेसनका थुप्रै युवा युवतीहरूले आफूलाई अगाडि ल्याउने प्रयास गरिरहेका छन्, किनभने सत्ता परिवर्तन, देश चलाउने सिस्टमको परिवर्तनको कुरा भइरहेछ नि त। अबको 84को स्थानीय तहको चुनावमा राजनीतिक पार्टीको चाहिँ दबदबा रहनेछ कि पब्लिक फेसहरू आउनेछन् कि स्वतन्त्र रूपमा धेरैभन्दा धेरै युवाहरू अगाडि आउनेछन् कि अबको 84को चुनावमा कस्तो रहनेछ, यति म प्रश्न राख्न चाहेँ। धन्यवाद।
हुने हो कि कुनै ठुलो दुर्घटना पो हुने हो कि भनेर व्यक्तिगत रूपमा पनि कतै डराएको जस्तो त्यस्तो महसुस भइरहेको थियो। र म जस्तो सामान्य मान्छेलाई यस्तो महसुस भएको कुरा हाम्रो प्रधानमन्त्रीज्यूलाई, गृहमन्त्रीज्यूलाई यो कुरा किन महसुस भएन होला? यदि उहाँहरूलाई महसुस भएर उहाँहरूको जेनजीहरूको सामान्य माग थियो जुन चाहिँ सामाजिक सञ्जालप्रतिको प्रतिबन्ध चाहिँ फुकुवा हुनुपर्छ र भ्रष्टाचार विरुद्धको जुन उहाँहरूको आवाज थियो त्यति मात्रै सम्बोधन गरिदिएको भए सायद यो अवस्था आउँथेन कि भन्ने पनि लाग्छ कहीँ कतै। र त्यो कुरालाई हामीले रोक्न सकेनौँ। 23 गते हाम्रा 19 जना होनार युवाहरूले ज्यान गुमाउनु भयो, कति आमाहरूको काखरी थियो। र 24 गतेको आन्दोलनले अत्यन्त विध्वंस रूप लियो। कैयौँ युवाहरूको ज्यान साथसाथै कैयौँ घाइते पनि हुनुहुन्छ र देशले ठुलो क्षति बेहोर्नु पर्यो। र व्यक्तिगत नै म कुरातर्फ जोड्न चाहन्छु। सुरुमा मलाई पनि के लागेको थियो भने हामीले कसको पो के बिगारेको छ र नगरपालिकामा विरोधका आवाज सँगसँगै समर्थनका आवाजहरू पनि हुन्छन्। हामी नगरपालिकाको नेतृत्व गरिरहेका छौँ, तर म व्यक्तिगत रूपमा के विचार राख्छु भने मैले गर्ने काम, मैले जिम्मेवारी लिएको समितिमा चाहिँ म पारदर्शी हुनुपर्छ। जनताको सामु गएर पनि प्रष्ट, मलाई कसैले प्रश्न गर्दै गर्दाखेरि त्यसको चाहिँ म प्रष्ट रूपमा पारदर्शी रूपमा उत्तर दिने गरेर मैले काम गर्नुपर्छ। म कसैलाई ढाँटे पनि मेरो आत्मालाई चाहिँ म ढाँट्न सक्दिनँ भन्ने कुरामा मैले विश्वास राख्छु र त्यही मान्यतालाई अँगालेर मैले आफ्नो कर्तव्य निर्वाह गरिरहेको छु। र त्यो आन्दोलनमा चाहिँ व्यक्तिगत रूपमा हामीमाथि वडा अध्यक्षज्यूले अघि नै भनिसक्नुभयो, वडा अध्यक्ष लगायत सदस्यज्यूहरूको घरमा पनि क्षति भएको छ। करप्सनकै कुरा गर्नुपर्दा त्यो सदस्यको कति भूमिका हुन्छ होला? वर्षभरि वडामा जाने भनेको कोहलपुर नगरपालिकामा अहिले 1 अरब 16 करोडको बजेट छ, 45-50 लाख रुपियाँ वडामा जाने हो। त्यो 45-50 लाख पनि सिस्टमले चल्ने हो। फेरि त्यो वडा अध्यक्षले एकल निर्णय गरेर कार्यान्वयन गर्ने पनि होइन, त्यसमा कति करप्सन हुन्छ होला? यो कुरा सबैभन्दा पहिला हाम्रो जेनजी समूहले पनि बुझ्न जरुरी छ। जेनजी समूहले परिवर्तन गर्न खोजिरहनु भएको छ। उहाँहरू जस्तो युवा, उहाँहरूको उमेरले देशको राजनीतिकप्रति, देशमा हुने विभिन्न क्रियाकलापप्रति उहाँहरूले जवाबदेहिता खोज्नु यो अत्यन्त सकारात्मक पक्ष पनि हो। तर उहाँहरूको सोच फेरि अर्को के छ भने हामी युरोपियन मुलुकहरू जस्तो जादुकै भरमा परिवर्तन हुनुपर्छ, किन गर्न नसक्ने भन्ने खालको कुराहरू चाहिँ उहाँहरूले बुझ्न जरुरी छ। किनभने कुनै पनि कुरा जादुको भरमा गर्न सम्भव छैन र सिस्टम छ देशमा, संविधान छ, संविधानको हामी चाहिँ कानुनको परिधिभित्र रहेर काम गर्नुपर्छ जनप्रतिनिधिले पनि। त्यो गर्दै गर्दाखेरि विभिन्न कठिनाइहरू, चुनौती पनि आउने गर्दछ। र व्यक्तिगत रूपमा म माथि चाहिँ त्यस्तो किन होला भन्ने मलाई पनि लागेको थियो, तर पछि हाम्रो वडा अध्यक्षज्यू लगायत मेरो घरमा पनि क्षति भयो।
विशेष गरी अहिलेको अब जेनजी आन्दोलनपछि चाहिँ विशेष गरी सोच्न चाहिँ बाध्य नै भएको छ म पनि होइन। तर त्योभन्दा अगाडि पनि केही कुराहरू त प्रदेश सरकारले गरेकै छ होइन, महिलाको हकमा होस् होइन, ती सबै विषयलाई लिएर विशेष गरी अहिले चाहिँ हामी प्रदेश सभामा त्यति अब मिटिङदेखि लिएर सदनहरू अहिले त्यति अब बस्न नसकेको अवस्था छ भने केही सामान्य अब समितिका मिटिङहरू बस्ने र अहिलेको यो परिस्थितिलाई चाहिँ हामीले कसरी समाधान गर्न सक्छौँ भन्ने विषयमा पनि हाम्रो छलफल चाहिँ समितिहरूमा लगायत हामी मिटिङमा समितिको छलफलहरूमा हामी निरन्तर गरिरहेकै छौँ। किनकि अब चाहिँ हामीले युवाहरूलाई कसरी समेट्न सकिन्छ र हामीले नीतिगत रूपमा पनि हामीले प्रदेश सरकारबाट चाहिँ के गर्न सक्छौँ भन्ने विषयमा हाम्रो छलफल निरन्तर छ। र विशेष गरी युवाहरूलाई चाहिँ समेट्ने लुम्बिनी प्रदेश सरकारको चाहिँ दायित्व पनि हो र त्यहाँ युवाहरू नभएको पनि होइन, फेरि हामीले युवा साथसाथै हामीले सबैलाई जोड्नु नै पर्छ, त्यहाँ सबैको आवश्यकता हुन्छ र त्यहाँ चाहिँ नीतिको कुरामा होस्, अहिले छलफलमा होस्, त्यो सबै कुरामा चाहिँ प्रदेश सरकार चाहिँ एकदमै सकारात्मक छ हैन, सकारात्मक सोचले सोचिराखेको छ र त्यसलाई चाहिँ कसरी अगाडि लैजाने भन्ने विषयमा छलफल निरन्तर चलि नै रहेको छ।
हस्, धन्यवाद। मैले हाम्रो हसिनाजीलाई सोध्न चाहेँ होइन, किनभने उहाँ तपाईँ सङ्घीय सांसद हुनुहुन्थ्यो जेनजी आन्दोलनभन्दा अघि, अहिले तपाईँ पूर्व सांसद हुनुहुन्छ होइन, एक प्रकारले त तपाईँलाई नमिठो पनि लाग्यो होला होइन, तर यो हुन्छ नि राज्य कहाँनिर चुक्यो होला यसरी युवाहरू चाहिँ सडकमा आउनुपर्ने, यो चाहिँ भनौँ न एउटा आक्रोश देखाउनु पर्ने होइन, आन्दोलन गर्नुपर्ने होइन, किन भयो होला यो अवस्था, किन भयो होला जस्तो लाग्छ तपाईँलाई?
धन्यवाद। सर्वप्रथम म यो भन्न चाहन्छु कि नेपालमा कुनै पनि कुरा मनाउनलाई पहिला बाटोमा नै आउनुपर्छ। कुनै पनि यस्तो कुरा भएको छैन कि तपाईँ मन्त्रालयमा जानुभएको छ, तपाईँको कुरा सुनिएछ, यस्तो भएको छ कहीँ? तपाईँले यही वर्षमा शिक्षकहरूको कति आन्दोलन भयो, एक महिना जति भयो, किन भयो एक महिना जति? त्यो सरकारले नसुनेर त हो। सुनिदिएको भए किन एक महिना लगातार त्यो हजारौँको भिडमा त्यो आन्दोलन गइरहेको छ। उहाँहरू जेन्जीहरूको पनि यस्तै कुरा राख्यो होला, त्यो कुरा नमानेर त त्यो आन्दोलन भयो नि त। अब आन्दोलन जेन्जी बदनाम भएको छ, आन्दोलनको मजा कसैले लिएछ? जेन्जी बदनाम मात्रै भएको छ, उनीहरू मारिए पनि उनीहरू बदनाम भयो। उहाँले भन्नुभएको छ कि हाम्रो त के अरे र्याली खतम भयो, हामी गइहाल्यौँ। त्यस्तो त्यहाँ काठमाडौँ पनि भएको थियो। त्यहाँ जेन्जी भन्नाले त जेन्जी देखिएन नि, हामी पनि हेरेका छौँ, पुलमा चढेका छौँ मान्छेहरू, जेन्जी त नाचिरहेछ गाइरहेछ, आफ्नो त सडकमा उत्रेको मात्रै थियो त्यो। अनि खै कहाँबाट कहाँ के के आयो भइरहेछ, मै उमेरको मान्छेहरू बसेका छन् त्यहाँ। त्यहाँ धेरै जेन्जी बदनाम मात्रै भएछ, अब धेरै केही पनि भएन।
जस्तो तपाईँले भन्नुभयो नि अब सरकारले नसुनेपछि हरेक मान्छेलाई सडकमा आउनुपर्छ होइन, भनेपछि सरकारले सडकमा आएपछि मात्रै सुन्दो रहेछ।
यस्तै त देखिएको छ नेपालको सिचुएसन, मैले यस्तै देखिएको छ। मैले त अहिलेसम्म हेरेकोमा त नेपालमा यस्तै हो, पहिला आन्दोलन हुन्छ अनि त्यसपछि सुनिन्छ कुरा।
अनि तपाईँहरू सदनमा बसेर चाहिँ अनि त्यो तपाईँहरू पनि त सरकारै हुनुहुन्थ्यो होइन, सदनमै हुनुहुन्थ्यो होइन, अनि तपाईँहरूले चाहिँ त्यो सुन्नका लागि सडकमा उभिएका मान्छेका कुराहरू सुन्नका लागि सदनमा बोल्ने कुराहरूमा त्यो तपाईँहरूको पनि त भूमिका रहन्थ्यो होला नि।
बोलेका छौँ हामी त त्यो आन्दोलन किन गर्नुपर्छ, किन सडकमा उत्रेर मात्रै कुरा सुनिन्छ, त्यसको लागि के सल्युसन होला, त्यसको के कुरा मान्नुहोस्। अनि हाम्रो त त्यो थाहा छ नि त, त्यो माथि बस्ने मान्छेहरू उहाँहरू नै टेर्दिने मान्छे हुन्, उहाँहरू टेरिदिएको भए त कुरा उहाँहरू यति टेर्नुहुन्छ भने त हामीहरू पनि काम गर्न आसान हुन्छ नि त, इजी हुन्छ। हाम्रो आफ्नै कुरा त्यहाँ सुनिँदैन कि हामी अर्कै के बोल्ने, हामी पनि सदनमा बसेर उभिएर कुरा गर्छौँ, हाम्रो आफ्नो कुरा राख्छौँ, आक्रोश पनि राख्छौँ, तर माथिका मान्छेहरू कुरा सुन्दैन हाम्रो।
हस्, धन्यवाद।